हामी सबैले बुद्धको कथा त सुनेकै छौँ हैन? एउटा यस्तो राजकुमार जसले पहिलो पटक दुःख देखेपछि आफ्नो दरबार, आफ्नो सबै सुख सयल त्यागे। तर के हामीले सुनेको कथा नै पुरै सत्य हो वा यसको पछाडि अझै गहिरो केही कुरा लुकेको छ? आउनुहोस् आज यसको अलिक गहिराईमा पुगौँ। हामीले सुन्दै आएको कथा त यस्तो छ नि हैन, कि राजकुमार सिद्धार्थ गौतम एउटा यस्तो सुनको पिंजडामा हुर्किए जहाँ उनलाई कुनै पनि दुःख, पीडा वा अप्ठ्यारोको छायासम्म पर्न दिइएको थिएन। उनको जीवन एकदमै सुख र विलासमा बितिरहेको थियो।
अनि एक दिन उनले दरबार बाहिर निस्कने निर्णय गरे र त्यो यात्राले उनको संसार नै उल्टाइदियो। भनिन्छ उनले पहिलो पटक एकजना बुढो मान्छे, एक बिरामी अनि एउटा शव देखे। दुःखसँगको यही पहिलो भेटले उनको जीवनको दिशा नै परिवर्तन गरिदियो।
हो, यो कथा एकदमै प्रचलित छ र निकै नाटकीय पनि। यसले 29 वर्षको एक राजकुमारको जीवनमा आएको एउटा ठूलो आकस्मिक परिवर्तनलाई देखाउँछ। तर के वास्तविकता साँच्चै यति सरल थियो त? यो कथा सुन्दा जति नै शक्तिशाली लागे पनि जब हामी पुरानो पाली धर्मग्रन्थहरू पल्टाएर हेर्छौँ, त्यहाँ अलिकति फरक र सायद अझै अर्थपूर्ण वास्तविकताको संकेत पाइन्छ। अब अलिकति गहिरिएर सोचौँ न। 29 वर्षको एक वयस्क मानिस जसले आफ्नो जीवनमा कहिल्यै कोही बुढो भएको, कोही बिरामी परेको वा कसैको मृत्यु भएको देखेको नै थिएन। के यो कुरा पत्याउन सकिन्छ?
अलिकति सामान्य हिसाबले सोच्दा पनि उनले घर छोड्दा उनका पिता र सानी आमा दुवै 80 वर्षभन्दा माथिका थिए। के उनले उनीहरूलाई बुढो हुँदै गएको देखेका थिएनन् होलान्? अनि सबैभन्दा ठूलो कुरा, उनकै आमाको मृत्यु उनको जन्मको केही दिनमै भएको थियो। दरबारभित्रै उनले पक्कै पनि बुढ्यौली, बिमारी र मृत्युको सामना त गरेका थिए होलान्।
यो सामान्य तर्कको कुरा मात्रै होइन। प्राचीन पाली ग्रन्थहरूले नै यो एकदमै सुरक्षित राजकुमारको कथालाई सिधै चुनौती दिन्छन्।
यहाँनिर आएर कुरा एकदमै रोचक हुन्छ। एकातिर हामीलाई सुनाइएको कथा छ जहाँ उनले पहिलो पटक दुःख देखे, तर अर्कोतिर ग्रन्थको अभिलेखले भन्छ कि उनले आफ्नो परिवारमै बुढ्यौली देखेका थिए र शहरमा पनि उनी धेरै पटक घुमिसकेका थिए।
र यो प्रमाण अरू कतैबाट होइन, उनकै परिवारबाट आएको छ। राहुलकी आमाको यो भनाई विनय पिटकमा पाइन्छ, जसले कि स्पष्ट पार्छ भने त्यो चार निमित्त देखिनुभन्दा धेरै अघिदेखि नै राजकुमार शहरमा आउजाउ गर्थे र मानिसहरूले उनलाई राम्रैसँग चिन्थे।
त्यसो भए प्रश्न उठ्छ, यदि उनले यी सबै कुरा पहिले नै देखेका थिए भने त्यो एक विशेष दिनमा त्यस्तो के भयो त? किन त्यो दिन यति फरक भयो?
यसको जवाफ एकदमै गहिरो छ। त्यो दिनको महत्व केही नयाँ कुरा देख्नुमा थिएन, बरु पहिलेदेखि देखिँदै आएको कुरालाई एउटा बिल्कुलै नयाँ र गहिरो तरिकाले बुझ्नुमा थियो। ती दृश्यहरूले उनको आँखा खोलेका होइनन्, उनको चेतना खोलेका थिए।
धर्मग्रन्थहरूले यी दृश्यहरूलाई एउटा खास नाम दिएका छन्, संवेग निमित्त। यसको मतलब हो यस्ता संकेत जसले केवल जानकारी दिँदैनन्, बरु मनलाई भित्रैदेखि हल्लाइदिन्छन् र एउटा ठूलो परिवर्तनका लागि प्रेरित गर्छन्। ती दृश्यहरू खोज थिएनन्, बरु एक शक्तिशाली झट्का थिए।
यो एकैचोटि भएको कुरा होइन, यो एउटा प्रक्रिया थियो। पहिलो तीन निमित्त बुढो मान्छे, बिरामी व्यक्ति र मृत शरीरले उनलाई समस्या कति गहिरो छ भन्ने बोध गरायो र चौथो निमित्त एक शान्त भिक्षुले उनलाई सम्भावित समाधानको बाटोतर्फ संकेत गर्यो। अब यो नयाँ बुझाइ र समाधानको संकेतले उनलाई कहाँ लग्यो त? हो, यसले नै उनको जीवनको सबैभन्दा ठूलो निर्णयको लागि आधार तयार गर्यो।
संसारको दुःख देखेर मनमा जुन उथलपुथल मच्चेको थियो, त्यसको लागि त्यो शान्त भिक्षुको दृश्य नै प्रधान निमित्त बन्यो। त्यो शान्तिले नै उनलाई देखायो कि दुःखबाट मुक्तिको एउटा बाटो पनि हुन सक्छ र त्यसका लागि अब कदम चाल्नै पर्छ।
र त्रिपिटकको यो श्लोकले त यो कुरालाई एकदमै प्रष्ट पार्छ। यी चार निमित्तहरू देखेर उनले गृहस्थ जीवन त्यागे। यो एक किसिमको पुष्टि हो कि ती दृश्यहरू जब उनले तिनलाई साँच्चै बुझे, त्यही नै उनको महाभिनिष्क्रमणको प्रत्यक्ष कारण बन्यो।
अन्तमा बुद्धको यो कथाले हामी सबैको लागि एउटा गहिरो प्रश्न छोडेर जान्छ।
के साँचो ज्ञान भनेको केही नयाँ कुरा पत्ता लगाउनु हो वा हाम्रै आँखा अगाडि सधैँदेखि रहेको सत्यलाई पहिलो पटक साँच्चै गहिराईबाट बुझ्नु हो?